नमस्कार, म केशव जोशी, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। भारतमा आतंक मच्चाइरहेका अपराधिक समूहका नयाँ नायकी हुन् लरेन्स बिश्नोई। लरेन्स जेलमा छन्, तर उनको अपराध साम्राज्य भारतसहित 8 देशमा फैलिएको छ। भारतमा उनको समूहले प्रतिष्ठित भिआइपी भिभिआइपीहरूलाई निशाना बनाइरहेको छ। जेलबाटै उनले आफ्नो नेटवर्क चलाइरहेका छन्। उनकै नामबाट धम्की दिने एकजना नेपालमा पनि पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले उनलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा पाँचथरको साबिक मौवा गाविस वडा नम्बर 6 घर भई हाल झापा मेचीनगर नगरपालिका वडा नम्बर 13 बस्ने 36 वर्षीय नवीन प्रधान भनिने हरिशचन्द्र फुयल रहेका छन्। उनले नेपालमा व्यवसाय गरिरहेका विभिन्न व्यक्तिहरूलाई भारतीय नम्बरबाट फोन र मेसेज मार्फत आफू भारतीय अपराधिक समूह लरेन्स बिश्नोईको सदस्य हुँ भनी मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग तुरन्त माफी माग्नु भनेर धम्क्याएको पाइएको छ। माफी नमागे ज्यान समेत लिने उनले व्यवसायीहरूलाई धम्की दिएका थिए, जसपछि व्यवसायी आतंकित भएका थिए। आपराधिक लाभ लिन खोजेको आरोपमा उनी पक्राउ परेका हुन्। उनलाई झापाको मेची नगरपालिका वडा नम्बर 13 4 आलीबाट सिआइबीको टोलीले पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानका क्रममा उनले भारतीय अपराधिक समूहको नामबाट व्यवसायीहरूलाई धम्की दिने कार्य मेडिकल व्यवसायी दुर्गा प्रसाईको निर्देशनमा गरेको खुलेको सिआइबीले जनाएको छ। यसअघि पनि उनी विभिन्न कसुरमा संलग्न रही फरार रहेको खुलेको छ। परसाई हाल प्रहरी हिरासतमा छन्। उनी विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा अनुसन्धान भइरहेको छ।